सम्पूर्ण दर्शकवृन्दलाई आज म यो भिडियो किन देखाउन चाहेँ भने अस्तिदेखि मैले हालिरहेको भिडियोमा यो भाइले रातो लुगा लगाएको थियो भने आज चेन्ज भएको छ। एक महिनासम्म नै यो भाइले हामीले देख्दा रातो लुगा लगाइरहेको थियो र मैले केही कन्भिन्सहरू गराएको छु। म यस भिडियो पनि हजुरलाई हालिरहेको छु र यो भाइ कन्भिन्स भएको छ।
तिमी अलरेडी ठिकै छौ मान्छे कि, तर तिमी आफैलाई केयरलेस गर्दैछौ। तिमी आफैलाई सुधार्ने काम गर, बुझ्यौ? म यति भन्छु।
भोलि चाहिँ अब यो क्वेसन हुनु भएन, आजै सल्भ गरिहाल्नु।
तिमीले सुध्र्यौ भने भोलि म तिमीलाई भने जस्तो, मैले भने जस्तो काम गर्यो भने म तिमीलाई भोलि के के माग्छ सबै कुरा दिन्छु, बुझ्यौ?
सुध्रिएँ म अहिले सुध्रिहालेँ लु, म सुध्रिसकेँ लु।
मेरो लाइफ
अघिसम्म बिग्रेको थियो, अब यहाँबाट उता सुध्रिसकेँ।
मैले भने तिमी सरसफाइ बस, लुगा फेर, कपाल काट, एकदम ह्यान्डसम भएर आऊ त, भोलि तिमीलाई म घुमाउनु पनि लान्छु, डुलाउनु पनि लान्छु, तिमीले के के भन्छौ त्यही त गराइदिन्छु, बुझ्यौ?
त्यो कुरा हुँदैन, त्यो कुरा हुँदैन। त्यो जुन दिन गर्छु त्यो दिन त्यो तपाईँले भनेको कुरा कुन दिन कम्प्लिट हुन्छ त्यो दिन बादमा।
पहिला तिमीले गर्नु पऱ्यो अनि म गर्छु त्यो, बुझ्यौ?
त्यो अब कहिले कम्प्लिट हुन्छ त्यसको टाइम अब त्यो होस्।
ल अब घर जाऊ हो, घरमा बसेर टक्कै यो अरूले हेर्छ,
अन्त यो भिडियो बनाएको छु, तपाईँ के लिनुहुन्छ? त्यो चाहिँ मन पर्दैन फेरि मलाई, तपाईँले मात्रै हेर्नुपर्छ, साथीहरूले हेरेर के गर्नु?
तिम्रो साथीहरूले हेर्छ, तिम्रो साथीहरूले हेर्छ, चिन्नेले हेर्छ। हेर तिमी अहिले कस्तो भएको छौ, यहाँ कमेन्ट पनि आएको थियो होइन, त्यही कमेन्ट अनुसारमा
यहाँ अहिले भनिदिनु केटाहरूलाई, अहिले चाहिँ झन् डेन्जर भएको छ भनेर।
हेर त्यस्तो हो, बुझ्यौ? त्यही भएर चाहिँ तिमी आफैले चाहिँ केयर गर भनेको छु। तिम्रो साथीहरू पनि छ, साथीहरू पनि कति कमेन्ट गर्छ होइन, गरिरहेछ। अनि पहिला एकदम
ए तिनीहरूलाई कमेन्ट्स एउटा डायरी ल्याइदिन्छु भन्नु जाने चाहिँ कमेन्ट्स तिनीहरू लेख्ने अरे कमेन्ट्स।
यहाँ सुन, तिमी पहिला हेल्पफुल थियौ अरे, तिमीले ड्युटी पनि गर्थ्यौ अरे होइन, तिमीले धेरै ट्रेनिङ पनि गरेर सकेको अरे, तर तिमी आफै त्यसरी केयरलेस भएको अरे क्या। आमाले पनि भन्थ्यो, तिम्रो आमाले पनि, बुझ्यौ? त्यही भएर चाहिँ आफैलाई सुधार्ने काम गर, बुझ्यौ?
खाने त हौडे एकदम लफङ्गा लफडा हुने दङ्गा को ठान्नु लागि चरित्र
ल धन्यवाद। अहिले यसरी नै यस भिडियो मैले बनाएको कारण चाहिँ सायद उहाँलाई अस्ति कमेन्ट आएको थियो र आज म उहाँलाई सम्झाउने कोसिस गरिरहेको छु, तर उहाँले सम्झिने चेष्टा गरिरहेको छैन र पनि सकेसम्म म प्रयास गर्ने नै छु।
र एक हप्ता अगाडि मैले यो भाइलाई यसरी कन्भिन्स गराएको थिएँ र आज यो भाइको धेरै सुधार आएको छ। र यस भिडियोलाई हजुरले हेरिदिनु होला स्किप नगरी।
आज जुन रातो लुगा लाउने भाइ चाहिँ आज ड्रेस चेन्ज गरेर हेर आज चाहिँ खतरा भएको छ, दाढी साडी काटेर हो, आमामा
निर्माणको शिव मन्दिर निर्माणको निम्ति सहयोग।
अन्त त तिमी त्यहाँ कन्स्ट्रक्सन एरियामा चाहिँ आउनु हो, भइहाल्छ।
दामी भएछ। यहाँ हेर्नु है, आज त धेरै डेभलप भएको छ।
शिव मन्दिर कन्स्ट्रक्सन कहाँनिर
चप्ली केस देखाइदिनु हो, केस आफै खोलेर देखाइदियो त।
यो पर कन्स्ट्रक्सनलाई चाहिँ यो शिव उयो भन्छ नि त। ल
त्यो कन्ट्रिब्युसन लिनु नि त अन्त।
ल ल अब हेर्नु
ए आफै काटेको रहेछ क्या, गराइ गरा बनाएको।
होइन होइन दिदीले त्यस्तो त्यो
अलिक अलिक
देखाउ न अन्त,
सबै त्यो भित्र प्राइभेसी भित्र पस्नु चाहिँ एलाउ छैन।
देखाउ न।
दामी दामी दामी
बाहिरबाट ठिकै छ कि प्राइभेसी भित्र पस्नु पाउँदैन।
कपाल काटेछ हो। हेर्नु आज चाहिँ ह्यान्डसम भएर आएछ।
क्रिमिनल एक्ट इम्प्लिमेन्ट गरिदिन्छु फेरि म।
आमामा हेर्नु त आज खतरा।
एक्ट इम्प्लिमेन्ट गऱ्यो भने त पनिसेबल मात्रै हो नि फेरि।
हात मिलाइदिउँ, हात मिलाइदिउँ, फेरि पनि हात मिलाइदिउँ। एकदम दामी आज चाहिँ पक्का।
आज गयो अन्त त्यति सबै बाँडिसकेन आज।
ए
यति थियो, अब कति छैन।
र आज हाम्रो भाइले है पहिला जहिले पनि रातो लुगा लगाएर आउँथ्यो भने आज चाहिँ उसले ड्रेस चेन्ज गरेर हेर अहिले उसले दान गर्ने भइसकेको छ।
डोनेसन 1 रुपियाँबाट लु। त्यो डोनेसन केमा आएको छ? अब मेरोमा जति छ त्यति त दिनु होला नि।
यो ल्याउ न यहाँ 100 रुपियाँ जस्तो
अब कहाँबाट त्यो भएको बेला हेरौँला नि।
विचार नगर, विचार छोड्दे छोड्दे छु।
अब 1 रुपियाँले स्टार्ट गर्नु नि अन्त त्यहाँबाट 100, 1000, 2000, 10,000 कमाउँदै गएपछि होइन, 1 रुपियाँले स्टार्ट चाहिँ गर्नु नि।
ठिकै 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 छ, ठिकै छ। आइस अन्त ह्यान्डसम देख्दैछ त तिमीलाई त।
ह्यान्डसम हो म।
यता हेर त, आज अब
ह्यान्डसमलाई तपाईँले के भन्नुपर्छ लु भन्नु त्यसो।
चाहिँ हेर्नु त, केटीहरूले अब चाहिँ पटाउँछ है साँच्ची, अब चाहिँ पटाउँछ है साँच्ची होला।
म ह्यान्डसम हो भनेपछि तपाईँले के भन्नुपर्छ मलाई भन्नु
म पनि पक्का एउटा सिगरेट चाहिँ एक प्याकेट चाहिँ किनिदिन्छु, अहिले किनिदिन्छु ल।
कहिले खाइदिउँ
अब घुम्नु पनि लान्छु एक दिन, कहिले जानु?
घुम्ने भिजिट डेट फिक्स गर्नु नि।
अलिकति केस चाहिँ अलिक देखाइदिनु, कस्तो काटेछ हेरौँ।
कपाल त्यो पाउँदैन, प्राइभेसीभित्र पस्नु पाउँदैन।
अलिकति हल्का हल्का मात्रै पुरै
अलिक कपाल तल आओस् अन्त मात्रै।
एकदम दामी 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 दामी, ठिक छ ठिक छ ठिक छ। पढेर सुनाइदिनु त के भनेको रहेछ?
ओम नमो शिवाय। श्री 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 सिद्धदेव
के भनेको रहेछ?
सिद्धेश्वर महादेव धाम अरे, हातिमसुडे देउराली,
देउरालीमा पो हो?
सिंगला चिया बगान, दार्जिलिङ।
ए दार्जिलिङमा पो रहेछ।
स्थापित 1/1/2022। शिव मन्दिर निर्माणको निम्ति सहयोग महाशय महाशया।
ल दर्शक आज यसरी नै
विगत वर्षदेखि
हाम्रो भाइले पनि आज चाहिँ भने उसले पक्का
सिङ्गला चिया बगानमा अवस्थित श्री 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 सिद्धेश्वर महादेव सार्वजनिक शिवालय धाम जीर्ण अवस्थामा पुगेका हुनाले मङ्गल सिङ्गला गुरु
पक्का आजदेखि पनि हाम्रो भाइले कागजुली फेरेको छ। ल ल यस भिडियोलाई हेरेर हजुरले सेयर लाइक कमेन्ट गर्नुहोला। र आज भाइले एकदमै उसमा चेन्ज आइरहेको छ दिनदिनै है।
संरक्षण सङ्गठनद्वारा पुनर्निर्माण गर्ने
म यो भिडियोलाई यसरी नै देखाउँदै जानेछु। अस्तिभन्दा धेरै चेन्ज आएको थियो।
जमर्को कसेका छौँ।
अस्ति हामीले जुन भनेको कुराहरू उसले सुनिरहेको छ र आज उसले सुन्दै जानेछ।
यसर्थ हजुरको पक्षबाट केही अनुदानको आशा साथै यस
र कमेन्टमा हजुरले के न के लेखिदिनु होला यस भाइलाई। र भाइ के भन्छौ दर्शकलाई? भाइ
पुण्यको कार्यक्रममा भागीदार भइदिन हुने अनुरोध गर्दछौँ।
भाइ भाइ दर्शकलाई के भन्छौ?
धन्यवाद। भवदाय गुरु।